नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईमाझ स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौं। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। पिँडालु, कर्कलो, पाप्रो, गडरी, अरबी नामको यो तरकारी स्वादको दृष्टिकोणले सबैलाई मनपर्ने तरकारी हो। यसको डाँठ, पात तथा जरा सबै तरकारीको रूपमा उपयोग गर्न सकिन्छ। पिँडालु सहजै पाइने स्वादिलो र धेरै तरिकाले स्वाद लिन सकिने तरकारी हो। यसलाई उसिनेर खान सकिन्छ, तरकारी बनाउन सकिन्छ, अचारको रूपमा स्वाद फेर्न सकिन्छ। पिँडालु फलहारको रूपमा पनि खाइन्छ। पिँडालु मात्र होइन, त्यसको डाँठ र पातको समेत विभिन्न परिकार बनाएर खान सकिन्छ। त्यसो त यसमा आलुमा भन्दा पनि धेरै मात्रामा प्रोटिन र कार्बोहाइड्रेट पाइन्छ। यति मात्र कहाँ हो र, पिँडालुमा प्राकृतिक fibre, protein, potassium, vitamin A र सी, क्याल्सियम, आइरन, एन्टिअक्सिडेन्ट जस्ता पोषक तत्त्व हुन्छन्। आउनुहोस्, आज हामी तपाईलाई पिँडालु खानुका फाइदाका बारेमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। आज हामी तपाईलाई पिँडालु खानुका फाइदाका बारेमा बताउन गइरहेका छौँ। के के छन् त यसका फाइदा? यसमा पाइने प्राकृतिक फाइबरले शरीरमा ग्लुकोज र इन्सुलिनको मात्रा उचित स्तरमा बनाइराख्छ। पिँडालुमा एन्टिअक्सिडेन्ट भन्ने तत्त्व पाइन्छ, जसले छाला र मधुमेहका रोगीलाई फाइदा गर्छ। पिँडालुको तरकारीले रगत सफा गर्छ। यसले रक्त सञ्चारमा समेत सन्तुलन ल्याउँछ। यसले रगत सम्बन्धी बिरामी, उच्च रक्तचापका साथै मधुमेहमा फाइदा गर्छ। पिँडालु र पिँडालुको पात खाने व्यक्तिमा छाला झोलिने, खुम्चिने समस्या कम हुँदै जान्छ र अनुहारमा चमक आउँछ। सुत्केरी महिलामा दुध कम आउने समस्या भएमा पिँडालु खानाले दुध राम्ररी आउँछ। पिँडालुको पातको रस 4 दिनसम्म नियमित खानाले पिसाब पोल्ने समस्यामा राहत मिल्छ। रगत बगिरहेको घाउमा यसको पातको रस लगाउनाले रगत बग्न रोकिन्छ। पिँडालु खानाले लामो समयदेखि लागेको खोकीबाट छुटकारा पाउन सकिन्छ। पिँडालुको सेवनले तनाव कम गर्न मद्दत गर्नुका साथै शरीरमा स्फूर्ति समेत बढ्छ। पिँडालुको पातको रसमा थोरै घिउ मिलाएर केही दिनसम्म सेवन गर्दा ग्यास्ट्रिक र वायु सम्बन्धी रोग निको हुन्छ। पिँडालुको पातमा भिटामिन ए प्रशस्त मात्रामा पाइन्छ, जो आँखाको दृष्टिका लागि निकै फाइदाजनक हुन्छ। यसले शरीरको मांसपेशी बलियो बनाउनुका साथै यसमा पाइने क्याल्सियमले हड्डी बलियो बनाउँछ। पिँडालुको पात सेवन गर्दा यसमा पाइने फाइबरले पाचन प्रणालीका साथै मेटाबोलिजमलाई सक्रिय बनाउँछ। यति धेरै फाइदा हुँदाहुँदै पनि पिँडालु सबैका लागि लाभदायक नहुन पनि सक्छ। कसै कसैलाई पिँडालु खाँदा शरीरमा एलर्जी आउन पनि सक्छ। त्यसैले पिँडालु खाँदा केही स्वास्थ्य समस्या देखियो भने तत्काल चिकित्सकलाई देखाइहाल्नुपर्छ। यदि तपाईलाई केही खाँदा भित्र घाँटी चिलाउने समस्या छ भने पिँडालु नखानु नै बेस हुन्छ। यस्तै दमको रोगीले पिँडालु र यसको पातको तरकारी वा रसको सेवन गर्नु हुँदैन। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।